हो जुनकिरी
हे यसै गरी मम्मीलाई फकाउने बोली रहेछ, मोहनी लगाउने धादिङ गजुरी।
हे कोपिला फुल केही छैन खोटी मम्मीलाई नि सोधन एकचोटि धादिङ गजुरी।
हे मैले सोद्धा झरक्क झर्किन्छन्, तिमीले सोधा लरक्क लर्किन्छन् धादिङ गजुरी।
हे ठेकी लुकाई मै क्यारी माउनी हो दोधार भए के साइनो लाउने हो धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी।
नमस्ते। संसारभरका लोकदोहोरी प्रेमी दर्शक र श्रोताहरूलाई स्वागत गर्न आइपुगिसके म हजुरहरूकै सानी सानी जुनकिरी नानी। दर्शकवृन्दहरू, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन। जीवनदेखि थाकेर मर्छु नभन, जीवनदेखि हारेर मर्छु नभन भने जस्तै अनवरत सङ्घर्ष गरेर आफ्नो अद्भुत कला प्रदर्शन गरेर आज दुनियाँको मनमुटुमा बस्न सफल अत्यन्त लोकप्रियताको शिखरमा पुगेका आमा छोरी रतिमाया खड्का र रिया खड्का यो जुनकिरीको आँगनमा उपस्थित हुनुभएको छ। कति खाए ठक्कर त कति लाग्यो झट्का, कति खाए ठक्कर त कति लाग्यो झट्का, कहिले गाउँछन् झ्याउरे त कहिले गाउँछन् चुट्का। मलाई भदैनी भन्ने मेरी फुपू रतिमाया खड्का र बहिनी भन्ने मेरी दिदी रिया खड्का। उहाँहरूलाई हार्दिक स्वागत छ। अब अर्को कलाकारको परिचयतर्फ लाग्छु। उत्तिखेरे बबरमल, उत्तिखेरे जमल, उत्तिखेरे बबरमल, उत्तिखेरे जमल, यति धेरै मिलनसार बन्छन् सबैको दामल। सारङ्गीमा पोख्त दोहोरी गाउन खप्पिस हाम्रो दाजु कमल, कमल विश्वकर्मा दाजुलाई हार्दिक स्वागत छ। कमल कुमार विश्वकर्मा दाजुलाई साथ दिँदै हुनुहुन्छ यान प्रसाद न्युपाने र रिजन सुनार। रतिमाया फुपू र रिया दिदीलाई साथ दिँदै हुनुहुन्छ आशा बिसी, पुतली विश्वकर्मा, विमला कुमार, सङ्गीता परियार र सीता थापा मगर। दर्शकवृन्दहरू, अब म वाद्यवादकहरूको परिचयतर्फ लाग्छु। मादलमा हुनुहुन्छ गेम थापा मगर, अर्को मादलमा हुनुहुन्छ शिव अनुराग, अक्टोप्याडमा हुनुहुन्छ प्रितम थापा मगर, हार्मोनियममा हुनुहुन्छ मोहन केसी, सारङ्गीमा हुनुहुन्छ सुकराम रसाइली र बाँसुरीमा हुनुहुन्छ करण परियार। लौ त दर्शक महानुभावहरू, अब हाम्रो दोहोरीतर्फ लागौँ।
तिम्रै चर्चा छ अहिले जानी धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, छौ भाग्यमानी तिम्रै चर्चा छ अहिले जानी धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे यस्तै चर्चा जहानी चले नि हुन्थ्यो जीवन, बत्ती झैँ बले नि धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, जहानी चले नि हुन्थ्यो जीवन, बत्ती झैँ बले नि धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे देश विदेशमा तिमी नै चली छौ पिर्नगर, बत्ती झैँ बाली छौ धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, तिमी नै चली छौ पिर्नगर, बत्ती झैँ बाली छौ धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे यसै गरी अगाडि सर्नु छ अझै धेरै, प्रगति गर्नु छ धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, अगाडि सर्नु छ अझै धेरै, प्रगति गर्नु छ धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे यस्तो मौका आउँदैन घुमेर कति वर्ष भयो र उमेर धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, आउँदैन घुमेर कति वर्ष भयो र उमेर धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौकै नजुरी, भेट कहाँ हुन्छ र मौकै नजुरी।
हे ठुला ठुला सपना लेखी छु तेर पुगी, 14मा टेकी छु धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, सपना लेखी छु तेर पुगी, 14मा टेकी छु धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे मनमा रहर उर्लाँदै आरैछ कोपिला फुल, फक्रन लारैछ धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, उर्लाँदै आरैछ कोपिला फुल, फक्रन लारैछ धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे सबको
पर्ने थिए मौका पाए, संरक्षण गर्ने थिए धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, तिम्रै भर पर्ने थिए मौका पाए, संरक्षण गर्ने थिए धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे बुझाइराख रोइरहने यार सके गर, जतन र सियार धादिङ जुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, रोइछ नि यार सके गर, जतन र सियार धादिङ जुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे राम्रो दिन झुरेर आए त जिम्मा लिन्थे, अधिकार पाए त धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, झुरेर आए त जिम्मा लिन्थे, अधिकार पाए त धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे मिल्छ भने मेरै साथ लागन अधिकार त आमासँग धादिङ जुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, मेरै साथ लागन अधिकार त आमासँग धादिङ जुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे आमाको मन हो कि तरुनी त्यसै मेरो भन्न नि नहुने धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, हो कि तरुनी त्यसै मेरो भन्न नि नहुने धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे त्यसै जीवन नदेला बित्न सक्नु पर्छ, आमाको मन जित्न धादिङ जुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, जित्न सक्नु पर्छ, आमाको मन जित्न धादिङ जुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे कति कुरा राख्या छु लुकाएर हात हाल्दिन मैले मन दुखाएर धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, राख्या छु लुकाएर हात हाल्दिन मैले मन दुखाएर धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे रुखो बोले रुन्छिन्
कस्तो बोले मिठो कि नमिठो धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, परो क्या छिटो कस्तो बोले, मिठो कि नमिठो धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे यसै गरी मम्मीलाई फकाउने बोली रहेछ, मोहनी लगाउने धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, मम्मीलाई फकाउने बोली रहेछ, मोहनी लगाउने धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे कोपिला फुल केही छैन खोटी मम्मीलाई नि सोधन एकचोटि धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, केही छैन खोटी मम्मीलाई नि सोधन एकचोटि धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे मैले सोद्धा झरक्क झर्किन्छिन् तिमीले सोधा, लरक्क लर्किन्छिन् धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, झरक्क झर्किन्छिन् तिमीले सोधा, लरक्क लर्किन्छिन् धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे ठेकी लुकाई मै क्यारी माउनी हो दोधार भए, के साइनो लाउने हो धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, मै क्यारी माउनी हो दोधार भए, के साइनो लाउने हो धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे अब हामी बस्दैनौँ चुप्पै आमै भनी, बोलाइदेऊ झ्यापझुप्पै धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, बस्दैनौँ चुप्पै आमै भनी, बोलाइदेऊ झ्यापझुप्पै धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे अब झर्ना नदिम्ला आँसुलाई तिम्रो काम हो, मनाउनी सासुलाई धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौकै नजुरी, नदिम्ला आँसुलाई तिम्रो काम हो, मनाउने सासुलाई धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौकै नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे म मस्के छु तिमी आएसी मम्मी खुसी, यस्तो ज्वाइँ पाएसी नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे ढुक्क बनी बस्नु है सासुमा लान्छु छोरी, डुबाउन आँसुमा धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, बस्नु है सासुमा लान्छु छोरी, डुबाउन आँसुमा धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे रुँदा रुँदै थिएँ म थाकेको रुवाउनौ भनी, हो तिमीलाई ताकेको धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, थिएँ म थाकेको रुवाउनौ भनी, हो तिमीलाई ताकेको धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे प्रयास गर्छु जीवनभर हँसाउन दिने छैन, परेली रसाउन धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, जुनीभर हँसाउन दिने छैन, परेली रसाउन धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे अब यो मन कहिले नरुनी भो पोखरामै त बागलुङ घर हुने भो धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, कहिले नरुनी भो पोखरामै त बागलुङ घर हुने भो धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे रोक्नुहोस् आमा आँसुको ढिकालाई, हामीलाई बिदा गरिदिनु टिकालाई धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी,
आँसुको ढिकालाई हामीलाई बिदा गरिदिनुहोस् टिकालाई धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
आहा, अत्यन्तै रमाइलो दोहोरी गाइदिनु भयो रिया दिदी र कमल दाई। र मेरो दिमागमा एकदमै यो कुरा चलिरहेको थियो। अब हाम्रो रिया दिदी त राष्ट्रिय भान्जी पर्नुभयो र तपाईँ दुईजनाको गीत चाहिँ मामा भान्जी बिच जान्छ कि भन्ने मेरो अनुमान थियो र तर गएन, उहाँ चाहिँ ज्वाइँ पर्नुभयो। र के भन्न चाहनुहुन्छ? ए
धन्यवाद छ जुनकिरी बहिनीलाई, यति सानो उमेरमा यति राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ। र म खासमा पछिल्लो समय त्यति धेरै दोहोरी गाउने आँट चाहिँ गर्दिनँ, किनभने धेरै समय ग्याप पनि भएको हो। र आज पछिल्लो समय एकदमै प्रतिभावान बाल कलाकारहरूको आगमन भइरहेको छ लोकदोहोरीको क्षेत्रमा। र आज यो जिम्मा विशेष गरी हाम्रो बिबी अनुरागी दाईले मलाई लगाउनु भयो, मैले स्वीकार गर्न चाहेको त थिइनँ, तैपनि नयाँ भाका छ भाइ, तपाईँले गाउनुहोस् भनेर मलाई जुन जिम्मा दिनुभयो, मैले त्यो एउटा जिम्मेवारी निर्वाह गर्ने मात्रै काम गरेँ जस्तो लागिरहेको छ।
र पछिल्लो प्रतिभाहरू एकदमै खारिएर आउनु भएको छ। उहाँहरूसँग हामीले दोहोरीमा एकदमै गाह्रो लाग्छ मलाई, किनभने पहिला पहिला त गाइन्थ्यो तर अहिले पछिल्ला प्रतिभाहरू एकदमै खुङ्खार भएर आउनु भएको छ। र गीतमा हामीले जसरी गायौँ त्यो बिल्कुल गीत मात्रै हो भनेर बुझ्नुहुन्छ दर्शकले जस्तो लाग्छ। कहिलेकाहीँ त हाम्रो दोहोरीलाई दर्शकले एकदम रियल जस्तो पनि ठान्नुहुन्छ। अब आज मैले चाहिँ जुन एउटा फुलको कोपिलाबाट सुरु गरेको दोहोरी बिस्तारै बिस्तारै होइन गीत गाउँदै जाने क्रममा अब एउटा भनौँ न अब ज्वाइँ सासू जस्तो अथवा एउटा माया प्रेममै गएर टुङ्ग्यो, तर वास्तविकतामा त्यो हुनै सक्दैन, त्यो दोहोरीमा मात्र सीमित हो। यो दर्शकले बुझ्नुपर्ने कुरा। कहिलेकाहीँ सानो सानो कुराले पनि हामी विवादमा आउन सक्ने चाहिँ हुन्छ। त्यसैले भान्जी भान्जी नै हुनुहुन्छ, दिदी दिदी नै हुनुहुन्छ। एकछिन यो गीतमा हामी जसरी गायौँ त्यसलाई एउटा राम्रो रमाइलो गीतको रूपमा लिनुहोला भन्न चाहन्छु। र भान्जीको जुन लोकदोहोरी जुन क्षेत्रमा आउनु भएको छ एकदमै उज्जवल छ उहाँको यो लोकदोहोरीको क्षेत्र। भर्खरै मात्र सुरुवातमा हुनुहुन्छ, 13-14 वर्षको उमेरमा यति धेरै गीत गाउनु, यति धेरै चर्चा हुनु सानो कुरा पनि होइन। र यसलाई आफूले कसरी बचाउने, कसरी आफ्नो पढाइ आफ्नो गीत सङ्गीतलाई कसरी अगाडि लैजाने, सँगसँगै लैजान गाह्रो पनि हुन्छ। त्यसैले पक्कै पनि हाम्रो रति दिदीले भान्जीको भविष्यको बारेमा धेरै चिन्ता गर्नुहुन्छ, धेरै सोच्नु भएको छ र साङ्गीतिक भविष्य सफल रहोस् भन्न चाहन्छु। र दर्शकलाई यो जुनकिरी लाइभ स्टुडियो हेर्नु हुने दर्शकलाई जुनकिरी स्टुडियोलाई सब्सक्राइब गर्नुहोला। मैले सारङ्गी संसार सञ्चालन गरे पनि मैले सारङ्गी संसारमा भन्दा जुनकिरीमा अझै बढी अवसर पाएको जस्तो मैले फिल गरेको छु। त्यसको लागि जुनकिरी परिवारप्रति विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कमल दाजु र रिया दिदी, हजुर पनि केही भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद मेरो सानो बहिनी जुनकिरीलाई। आज चाहिँ मैले एकदमै ठुलो आशा बोकेर आएको थिएँ मामासँग गाउने, सारङ्गीमा नपाए पनि जुनकिरीमा पाएँ, एकदमै खुसी छु। मैले धेरै गाएको देख्थिनँ मामालाई अनि एकदमै आशा थियो। एकचोटि प्रतिमा दिदीसँग गाउनुभएको थियो, त्यहाँबाट मलाई एकदमै गाउने रहर थियो, आज पुरा भयो। र जुनकिरी होल टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद रिया दिदी र कमल दाजु, अत्यन्तै रमाइलो दोहोरी गाइदिनु भयो र पक्कै पनि हाम्रो दर्शक श्रोताहरूलाई पनि एकदमै मन पऱ्यो होला। र यस्तै दोहोरी गीतहरू हेर्नका लागि हाम्रो जुनकिरी लाइभ स्टुडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आजको कार्यक्रमलाई हामी टुङ्गाउन चाहन्छौँ। हस्त नमस्ते।